नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
अविरल वर्षाको चारैतिर ताण्डव, कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिकमा यातायात बाधित, थुप्रै छुटपुट घटनाहरू प्रकाशमा। सांसद राजु विष्टद्वारा संसदमा चिया श्रमिकहरूको न्यूनतम वेतनको माग विषय प्रसङ्ग उठान। ग्रिनफिल्ड युनिभर्सिटीको नाम बदलिएर दार्जिलिङ हिल युनिभर्सिटी हुने भएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको जानकारी। कालेबुङ नगरपालिकामा चलिरहेका विभिन्न योजनाहरू विषय नगरपाल रवि प्रधानद्वारा जानकारी। बन्द रहेको डुवर्स कालचिनी स्थित चुहापाडा चिया बगान आजबाट पुनः खुल्ला। अनि कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा मेला ग्राउन्डमा भइरहेछ फुटबल लिग एवं नकआउट प्रतियोगिता।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
लगातार परिरहेको पानीको कारण कालेबुङका विभिन्न ठाउँहरूमा पहिरो साथै अन्य घटनाहरू भएको खबर अघि आएको छ भने केटिभीको विशेष रिपोर्टमा हेर्नुहोस् वर्षाले कहाँ कहाँ पुर्यायो क्षति।
दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभीमा यहाँहरूलाई स्वागत छ। हिजो रातिदेखि लगातार रूपमा पानी परिरहेको छ भने आज विभिन्न ठाउँमा कालेबुङको विभिन्न वार्डहरूमा अनि विभिन्न ठाउँहरूमा पहिरोहरू गएको घटना अघि आएको छ, हामीलाई सुन्नमा आएको छ। र आज हामी ती सम्पूर्ण इलाका, ती सम्पूर्ण ठाउँहरू घुम्नेछौँ, कहाँ कहाँ पहिरो गएको छ। अहिले म 4 नम्बर वार्ड अन्तर्गत धोबी धारामा छु, जहाँ एउटा घरको ठिक मुनतिर तपाईँहरूले देखिरहनु भएको छ पहिरो। हिजो राति 9 बजे यो पहिरो गएको हो है। यसले गर्दाखेरि यहाँ अहिले कुनै प्रकारको त्यस्तो सुरक्षा देवलहरू पनि लगाइएको छैन, जसको कारणले नै यो पहिरो गएको हो। अनि यसरी लगातार रूपमा पानी परिरह्यो भने यो घर पनि तान्ने सम्भावना, प्रबल सम्भावना देखिन्छ। र अहिले हामी यो घरको मालिक, यहाँ दाजु, तपाईँको नाम के हो?
गोपाल सार्की।
गोपाल सार्की। यहाँ गोपाल सार्की हुनुहुन्छ, उहाँसित हामी बात मार्नेछौँ। यो पहिरो कति बजी गएको, कहिले गएको?
यो गएको हिजो बेलुका 9 बजी राति गएको। यो कच्चा थियो यहाँनिर, यो खालि ढुङ्गाको मात्रै थियो, त्यसले गर्दाखेरि यो पानीले बगायो।
अब यसरी लगातार पानी परिरह्यो भने तपाईँ घर तान्ने सम्भावना देखिरहेको छ होइन?
पछाडि पनि गइरहेछ।
कुनै विभाग यहाँ अहिले वार्ड कमिसनरहरू, वार्ड पार्षदहरू कोही आएको?
कोही आएको छैन।
के भन्न चाहनुहुन्छ तपाईँ?
अब विभागले यसो सहायता गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
अरू क्षति केही भइरहेको छ कि तपाईँको यो छोडेर?
अरू अगाडि धेरै क्र्याकहरू भएको छ, जहाँ मैले मेरै घरबाट पोलिथिन उडाइदिइरहेको छु। यहाँ घरको त्यहाँ हेर्नु जानु, तपाईँ त्यो खिचिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ। यो डल्लै यस्तो गएको छ, यता यो डल्लै पड्किएको छ हो।
र दर्शकवृन्द, हामीले देखिरहेका छौँ यो पहिरो गएको कारणले यहाँ सम्पूर्ण भाग नै चर्किरहेको छ। घर तान्ने एकदमै सम्भावना देखिरहेको छ। अहिलेलाई यो प्लास्टिकले केही रोक्ने काम गरिरहेको छ नि पहिरोलाई।
घर पछाडिपट्टि घर पनि यसरी पहिरो गइरहेछ। यसरी पहिरो गएपछि यो घरलाई अब क्षति हुने एकदमै सम्भावना देखिरहेको छ र जसको निम्ति यहाँ विभागले चाँडै नै यो मुनि सुरक्षा देवल लगाइदिए, दर्रो गरेर सुरक्षा देवल लगाइदिए यो पहिरो रोकिने अनि घर सुरक्षित हुने देखिन्छ। र दर्शकवृन्द, यसरी नै हामी आज विभिन्न ठाउँ घुम्नेछौँ, कहाँ कहाँ पहिरो गयो, कहाँ कहाँ क्षति पुर्याएको छ, ती सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई हामी प्रकाश पार्नेछौँ। यसरी नै 21 नम्बर वार्ड अन्तर्गत अहिले हामीले देखिरहेका छौँ फिसरी अफिसको ठिक माथिपट्टि ठुलो रुख हिजो बेलुकी 8 बजे ठुलो रुख लडेर घरमा तेर्सिएको छ र निकै क्षति भएको हामीले देखिरहेका छौँ। घरका मालिक यहाँ हामी समक्ष अहिले हुनुहुन्छ, उनीसित हामी सिधै बात मार्नेछौँ। तपाईँको नाम के हो?
मेरो सुखसिंह लेप्चा।
कति बजी यो घटना भएको होला यसरी रुख पल्टेर?
8 बजीतिर छ।
कुनै ज्यानमालको क्षति के भयो?
अह, त्यो उयो भएन भन्नु त, तर अहिले यो ड्यामेजले गर्दा चाहिँ पुरा उयो हामीलाई ड्यामेज त अब त्यो माथि अब त्यो सबै दुइटा अब रुम चाहिँ उयो छ।
लगभग कति जस्तो ड्यामेज भएको होला?
हजुर, अब त्यति उयो छ। त्यहाँबाट हाम्रो त्यो हाम्रो जुन चाहिँ रुम बस्नेमा चाहिँ अलिकति उयो डरसरी उयो भइरहेछ।
तल्लोपट्टि?
हजुर, यो हाम्रो जुन चाहिँ क्वार्टर छ त्यसमा चाहिँ अलिकति ड्यामेज उयो हुनेछ।
तपाईँहरू माथि नै बस्नुहुन्थ्यो कि मुनि बस्नु?
होइन होइन, हामी त यो मुनि तल बस्थ्यो कि, अनि माथि त्यो गेस्टहरू बस्छ माथि चाहिँ। हजुर, गेस्टहरू थिएन,
कुनै गेस्टहरू थिए कि? कसैलाई भनेपछि ज्यानमालको के क्षति चाहिँ भएन है।
केही छैन, केही छैन।
निकै क्षति चाहिँ भएको देखिरहेका छौँ हामीले, घर भत्केको चाहिँ है।
हजुर हजुर,
अनि डिपार्टमेन्टबाट कोही व्यक्तिहरू आयो कि यसको निरीक्षण गर्न?
फरेस्टको डिपार्टमेन्ट आउनु भएको छ, उहाँहरू हुनुहुन्छ।
के भन्नुभयो उहाँले?
हजुर, उहाँले अब आउनु हुँदैछ अझै। हजुर, अब अहिले आएर अब के अब काट्नुको लागि चाहिँ यहाँ सबै आउनु भएको छ।
हुन्छ, यसरी नै हामी समक्ष फरेस्ट डिपार्टमेन्टका कर्मचारीहरू पनि यहाँ आइसक्नु भएको छ, उनीहरूसित पनि हामी बात मार्नेछौँ। दाजु, तपाईँको परिचय?
मेरो सुदर्शन छेत्री, यहाँ पाक्सन गार्डनको म इन्चार्ज हो र यो रुख लडेकोमा चाहिँ हामीले यहाँ काट्ने मान्छेहरू लिएको छौँ। हाम्रो बडाबाउ चाहिँ अहिले चुइखिममा फिल्ड ड्युटीमै हुनुहुन्छ, पारस तामाङ हुनुहुन्छ र उहाँले चाहिँ अब यहाँ काट्ने मान्छेहरू सबै इन्तजाम गरेर पठाइदिनु भएको छ। हामी यसलाई काटेर निकालिदिन्छौँ।
अनि जुन यो क्षति भइरहेको छ यसको निम्ति विभागले के गर्छ, डिपार्टमेन्टले?
यो क्षतिपूर्तिको निम्ति चाहिँ अब डिएफओसँग उहाँहरूले कुरा राख्नुहुन्छ, हाम्रो रेन्जरले। अब डिएफओले के भन्छ उहाँहरू मिटिङ बस्नुहुन्छ।
हामीले यहाँ सुन्न पो आयो कि अगाडि पनि यस्तो घटनाहरू भएको थियो है, त्यस्तो क्षतिपूर्ति केही पनि भएन डिपार्टमेन्टबाट भन्ने कुरा पनि गाउँले मान्छेहरूबाट अलिक गुनासो आइरहेछ।
पोहोरको साल चाहिँ यही रुख हो त्यो लडेको यहाँ देख्दैछौँ होइन, त्यही हो। अनि यो हामीले अब भनेको अहिलेसम्म यो वालहरू केही मेन्टेनेन्स भएको छैन। त्यो चाहिँ अब हामीले बडाबाउलाई त भनेको पोहोरको रुख पनि लडेको यहाँ काटिदियो, सबै हामीले काटेर पन्साइदियौँ डिपार्टमेन्टले। क्षतिपूर्ति त अब त्यही यहाँबाट रुख निकाल्नु, अरूलाई अब यहाँ ड्यामेजहरू चाहिँ केही पनि भएन।
अब यो जुन ड्यामेज भइरहेको छ यसको कुनै मेन्टेनेन्स मर्मती गर्छ कि?
यो अहिलेको हालको चाहिँ अब म भन्नु सक्दिनँ, यो चाहिँ हामीले रेन्जरलाई रिपोर्ट दिएको छौँ।
जब घटना भयो त्यस समय प्रत्यक्षदर्शी यहाँ दिदी हुनुहुन्छ, उहाँ दिदीसँग हामी सम्पूर्ण बात गर्नेछौँ। दिदी, जब रुख पल्ट्यो है तपाईँ कहाँ हुनुहुन्थ्यो?
म रुममै थिएँ, घरभित्रै थिएँ।
हजुर, कस्तो अनुभव भयो, कस्तो डर लाग्यो तपाईँलाई?
डर लाग्यो नि, पुरा डर लाग्यो। अत्तालिँदै निस्क्यो बाहिर हामी, अन्त सबै निस्क्यो परिवार, आमाहरू पनि खोजेँ, नानीहरू पनि खोजेँ।
हजुर, क्षति कतिको भएको छ?
बिग्रेको छ माथि हेर्नुहोस् न, पुरा बिग्रेको छ।
विभागले क्षतिपूर्तिको निम्ति के गरिदिनु पर्ने हो, के माग गर्नुहुन्छ तपाईँ?
बनाइदिए हुन्थ्यो नि उनीहरूले, हाम्रो घर पनि बनाइदिए हुन्छ। अब यो ढाल्दा बनाइदिन्छ कि दिँदैन उनीहरूले। अन्त हामीले फरेस्टलाई पहिला पनि दिएको नि, उयो एप्लिकेसन दिएको, उनीहरूले यादै गर्दैन।
यो कति बजीको घटना हो?
यो 7:30को घटना।
तपाईँहरू कतिजना परिवारहरू बस्नुहुन्छ?
अहिले हामी चारजना थियो, मेरो हस्बेन्ड अहिले बाहिर थियो हिजो। अन्त यहाँनिर नानी र मेरो आमा थियो, म त उतापट्टि एक्लै थिएँ।
अच्छा, यो चाहिँ।
यो एउटा प्राकृतिक आपदा हो, हामी मान्छौँ है। र जब यसरी रुख लडेर घरमाथि आइसकेपछि सम्बन्धित विभाग फरेस्टका अधिकारी, उच्च अधिकारीहरू यहाँ आएर निरीक्षण गर्नुपर्ने हो। तर अहिलेसम्म भने फरेस्टका खालि केवल कर्मचारीहरू मात्र यहाँ आएका छन्, अफिसका बिट अफिसर है, रेन्जर कोही पनि यहाँ आएका छैनन्। र यसभन्दा अघि पनि यस्तो घटनाहरू भएको थियो, त्यसको कुनै क्षतिपूर्तिहरू पनि भएन। अघिबाट नै हामीले स्वयं वन विभागका कर्मचारीहरूको मुखबाट नै हामीले सुनेका छौँ।
र यसरी नै आज कहाँ कहाँ यस्ता क्षतिहरू भए ती सम्पूर्ण दृश्यहरू तपाईँलाई हामी देखाउनेछौँ। यसरी नै अहिले हामी 19 नम्बर वार्ड अन्तर्गत एलबी रोडको एस गोलाइमा छौँ, जहाँ हिजो राति नै यसरी पहिरो गएर एउटा घर तान्ने अवस्थामा छ। र हामी समक्ष अहिले एकजना दिदी हुनुहुन्छ, घरको छिमेकी, यो गाउँको, उहाँसित हामी बात मार्नेछौँ। दिदी, तपाईँको नाम के हो?
म मधु विश्वकर्मा हो।
यो पहिरो कति बेला कसरी गयो त्यो बताइदिनुहोस्।
यो पहिरो 12:30 बजीतिर गएको, धेरै अब पानी परेकोले उस भएको गएको। अन्त यहाँ चाहिँ हाम्रो अलिक प्रब्लमहरू पनि छ, नाली झोडाझोडीहरू सबै यस्तो नालीहरू बन्द भएर पानी उताबाट बग्नु पाउँदैन। त्यो कारणले गर्दा यो सडक बेसी बनाएको छैन, यो एक वर्ष पनि 2 वर्ष पनि भएको छैन। त्यो पानी पर खोल्सामा जानु नपाउँदा चाहिँ यो पानी चाहिँ सबै यहाँबाट यसो जाँदा सडकहरू पनि सबै भत्केको, नालीहरू सबै बुचिरहेको छ। बिहान हाम्रो 19 नम्बरको कमिसनरहरू आउनुभएको थियो, उनीहरूले भन्नुभयो फोटोहरू खिच्नु, फोटो धोएर चाहिँ कसलाई दिनु त्यो चाहिँ थाहा भएन, सायद उसलाई बुझाउनु होला, अन्त प्लास्टिकहरू दिन्छ भन्नुहुँदै थियो। हजुर, दिएको छैन। घरको, हजुर, उसको घरको मान्छे चाहिँ आज नै उसको ट्युमर हो कि न, ए ट्युमरको अपरेसन हुनु कारणले गर्दा चाहिँ उनीहरू आज घरमा कोही छैन, सबैजना हस्पिटलमा व्यस्त छ। हजुर, नानीहरू मात्रै छ, अन्त बुढी आमा हुनुहुन्छ।
विभागबाट के गरिदिनु पर्ने?
वाल सल यो झोडाझोडीहरू कतिवटा चाहिँ अब मान्छेले पर्सनल यस्तो नालीहरू बुच्चाएको छ, त्यो चाहिँ अब खोलेर त्यहाँको पानीहरू चाहिँ आफ्नो आफ्नो नालीमा जाओस्। यो नालीहरू बुचेर दुलो सुलो केही छैन, यो सबै नालीबाटै जान्छ, सडकबाटै बग्दैछ। त्यसको लागि अब सबैले अब कुन प्रकारले हुन्छ त्यही प्रकारले चाहिँ अब है गरिदिन्छ कि भनेर हामी आशा गर्दैछ। नाला झोडाहरू चाहिँ सबै खोलिदियोस् भनेर हाम्रो आशा छ।
हिजो रातिदेखि लगातार परिरहेको पानीले कहाँ कहाँ क्षति भयो त्यो आज हामीले तपाईँलाई देखायौँ। मुख्य मुख्य रूपमा जहाँ ठुल्ठुलो क्षति भएको छ त्यो आज हामीले तपाईँलाई देखायौँ भने यस्ता सानसानो क्षतिहरू, सानसानो पहिरोहरू विभिन्न ठाउँमा थुप्रै गएको छ, जो चाहिँ हामी त्यहाँसम्म पुग्न सकेनौँ। र पनि फेरि फेरि यसरी जब जब पानी पर्छ कालिम्पोङमा कहाँ कहाँ यस्तो क्षतिहरू हुन्छ तपाईँहरूलाई हामीले यो केटिभी मार्फत देखाइरहनेछौँ। हाम्रो केटिभी फेसबुक अनि युट्युब लाइक अनि सब्सक्राइब गरेर हाम्रो सम्पूर्ण समाचारहरू यस मार्फत तपाईँले हेर्न सक्नुहुनेछ। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
तीनधारेमा आज बिहान पहिरो गएपछि राष्ट्रिय राजमार्ग 55 बाधित बनेको छ भने पहिरोले एउटा घरसहित माज्दा गाडी पुरिएको घटना अघि आएको छ।
कोल्टे गोलाइमा उमेश तामाङको घर उक्त पहिरोले क्षतिग्रस्त भएको छ भने घरको सम्पूर्ण सामानहरू पनि क्षतिग्रस्त भएको छ। साथै घरभित्र राखिएको बाइक पहिरोले कता पुर्यायो केही पत्तो छैन। त्यसरी नै पहिरोको चपेटमा परेर घरको अघि राखिएको एउटा माज्दा गाडी क्षतिग्रस्त बनेको छ। यसरी पहिरोले आफ्नो घर क्षतिग्रस्त बनाएपछि उमेश तामाङले आफ्नो गुनासो यसरी अघि पोख्छन्।
सबै लग्यो, गाडी, बाइक र यताउति सब क्षतिग्रस्त भयो। र अहिले सबै खोजी खोजी हुनुहुन्छ त्यहाँनिर, जेसिबीले खनेर बनाउँदैछ। बाइक पनि केही भेटेकै छैन अहिलेसम्म, बाइक पनि भेटेको छैन। घर त झन् केही छ, रहेको छैन, घरको केही पनि छैन।
यसरी नै पहिरोको चपेटमा परेर क्षेत्रवासी विजय तामाङको पनि एउटा घर अझै पनि पहिरोमा नै झुन्डिएको अवस्थामा रहेको छ भने कोल्टे गोलाइमा रहेका जम्मा 6वटा घरहरू अहिले पनि पहिरोको चपेटमा रहेको जानकारी स्थानीयहरूले बताएका छन्।
मलाई त्यही हो, यहाँ अहिले तिनवटा स्टेटको रिलिफ क्याम्प गरिदिने भएको छ पञ्चायत सेक्रेटरीले। अहिले बेलुकासम्ममा म्यानेजरले खबर दिनुहुन्छ। हजुर, तिनधारेको म्यानेजरले चाहिँ अब यहाँ तल एउटा कम्युनिटी हल जस्तो छ, त्यहाँनिर चाहिँ गरिदिने भएको छ।
पहिरोले NH 10 55 बन्द रहनुको साथै रेल सेवा पूर्ण रूपमा प्रभावित बनेको छ। सम्बन्धित विभागले बिहानदेखि लगातार सडक सफा गरेर लगभग 2:30 बजेतिर गाडी छिर्न सक्ने एकतर्फे बाटो खोलेर यातायात सुचारू बनाइएको छ। तर रेलवे सेवा भने अझै पनि ठप्प नै रहेको छ। यसरी पहिरोले उक्त क्षति पुर्याएपछि घटनाको जायजा लिन जिटिए चेयरम्यान अनित थापा पहिरो स्थल पुगी स्थलगत भ्रमण गरेका छन्। अर्कोतिर यसरी नै सोनादा रातो माटेको तीनधुरे खोलामा पनि पहिरो जाँदा पहिरोले क्षेत्रका पूर्णबहादुर घिसिङको घर क्षतिग्रस्त बनाएको छ। जानकारी गराइए अनुसार राति 9 बजेतिर पहिरो आएर घरभित्र पसेको हो अनि सम्पूर्ण घर नै क्षतिग्रस्त बनाएको छ। खाना पकाउने, खाने भाँडाकुँडादेखि सम्पूर्ण सामानहरू क्षति बनेको परिवार पक्षले आफ्नो गुनासो अघि राखेका छन्।
कहीँबाट केही गर्नुपर्ने, कसैले केही सहुलियत दिनुपर्नेहरू मलाई अब हेरिदिनु पर्यो तपाईँहरूले।
घरबाट एउटा सामान पनि निकाल्नु सकेन मैले, ओढ्ने ओछ्याउने अहिलेसम्म केही त घरबाट एउटा खाने भाँडाधरि त निकाल्नु सकेन। डिपार्टमेन्टबाट चाहिँ 5वटा उयो पाएँ, पाल पाएँ, अन्त 3टा कम्बल पाएँ, त्यति हो। त्यहाँदेखि मैले अहिलेसम्म खानु बन्दोबस्त केही मेरो केही छैन। भाँडाकुँडाको त मैले कुरै नगरे पनि हुन्छ।
खरसाङबाट हनोक थापाको यो रिपोर्ट।
मिरिक पलङबारीदेखि नयाँ कमान गाउँ जाने सडकमा पहिरो झर्नाले हाल क्षेत्रको यातायात ठप्प बनेको छ। दागोपापको समयमा बनिएको उक्त कच्चा सडकमा जसोतसो गाउँलेहरूले यातायात गर्ने गर्दथे भने अहिलेको लगातार वर्षाको कारण पहिरो गएर सडकका कतिपय ठाउँहरू भत्किनाले अनि ढुङ्गा माटो सडकमा थुप्रिनाले हाल यातायात ठप्प बनेको हो। गाउँका नानीहरू सहरका विभिन्न स्कुलहरूमा पढ्दछन् अनि अन्य थुप्रै कामहरूमा समेत बाटो बन्द हुँदा समस्या आइपरेको स्थानीयहरूको गुनासो रहेको छ। यसैले उक्त सडकको चाँडै मर्मती गरिनुपर्ने ग्रामवासीहरूको माग रहेको छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। दार्जिलिङका सांसद राजु विष्टले बजेट सत्रमा आफ्नो सम्बोधन राख्दै चिया श्रमिकहरूको न्यूनतम वेतन अनि दार्जिलिङले शिक्षा क्षेत्रमा पुर्याएको योगदान विषय कुरा उठान गरेका छन्।
दार्जिलिङ आज भी एक एजुकेशन हब है और विदेश के बहुत सारे बच्चे, खास करके Myanmar, Laos, Cambodia, Thailand, Bhutan और इंडोनेशिया के बच्चे यहाँ पे पढ़ने आते हैं। तो मैं फाइनेंस मिनिस्टर से मेरा निवेदन है कि स्टडी इन इंडिया का प्रोग्राम की शुरुआत जो है दार्जिलिङ क्षेत्र से हो। लेबर रिफॉर्म की बहुत बड़ी बात हुई। मैं कहना चाहूँगा दार्जिलिङ, डुवर्स, अलीपुरद्वार, कुचबिहार और बगल का क्षेत्र जो है काफी मात्रा में करीब 300 से ज्यादा बड़े चाय बगान हैं, लेकिन बड़ी विचित्र स्थिति में वहाँ के चाय बगान आज है, क्योंकि वहाँ की जो सरकार है सब जगह मिनिमम वेज एक्ट लागू है, लेकिन वो चाय बगान में लागू नहीं है। आज भी वहाँ जो मजदूर काम करते हैं मात्र 176 रुपए प्रतिदिन मिनिमम वेजेस मिलते हैं, उससे ना वो खा सकते हैं ना बच्चों को पढ़ा सकते हैं। तो मैं आपके माध्यम से चाहूंगा कि प्लांटेशन लेबर एक्ट 1951 यानी जो अंग्रेज चले गए उनके कानून आज भी हमारे ऊपर थोपे जा रहे हैं, वहाँ के श्रमिक पे थोपे जा रहे हैं, उसको बदला जाए। मैं अभी टीएमसी के एक सांसद को सुन रहा था दिन में, वो जो 2% टीडीएस लगा उसका वो विरोध कर रहे थे। वास्तव में वो अगर इतने ही इसको लेकर के जो है चिंतित है तो उनको ये कहना चाहिए कि वहाँ जो लेबर काम करते हैं उनको मिनिमम वेजेस का पूरा पैसा उनको देना चाहिए। पानी की, जल शक्ति की बात हुई, वाटर is next oil ऐसा हम सब कहते हैं। दार्जिलिङ यानी चेरापूंजी के बाद सबसे हाईएस्ट रेनफॉल वाला इलाका है, लेकिन मेरा पूरा क्षेत्र सिलीगुड़ी, माटीगाड़ा, नक्सल, चोपड़ा, फांसीदेवा पानी की मतलब कमी से जूझ रहा है। तो जिस तरह से इलेक्ट्रिसिटी और क्लीन कुकिंग गैस हमने दी, मुझे लगता है ये कार्य भी अगले 5 साल में जरूर पूरा होगा। कनेक्टिविटी और इंफ्रास्ट्रक्चर की बात हुई, खास करके सिलीगुड़ी और ये जो क्षेत्र है बॉर्डर लगता हुआ है, तो मैं चाहूंगा कि इस क्षेत्र को विशेष ध्यान दिया जाए। इसी तरह टूरिज्म पर भी विशेष ध्यान दिया जा सकता है। अंत में समय कम है, एक छोटी सी जो है एक नेपाली साहित्यकार लक्ष्मी देवी सुन्दास जी के दो शब्द आपके सामने रखना चाहूंगा। देखोस् नदेखोस् यो वर्तमान भावी पीढ़ीले देख्नेछ, कसैले छद्म भेषमा तिम्रो इतिहास लेख्दैछ। उत्कर्ष गरौँ, उत्सर्ग गरौँ। ये वर्तमान देखे या न देखे, भावी पीढ़ी उसको देखेगी। कोही कहीं छद्म भेष में आपका इतिहास लिख रहा है अभी, तुम उत्सर्ग करो, उत्सर्ग करो।
चिया श्रमिकहरूको न्यूनतम मजदुरी अनि अन्य विभिन्न विषय लिएर आफूले केन्द्रीय उद्योग मन्त्री पीयूष गोयललाई पत्रचार गरे बापत उक्त पत्रको मन्त्रीद्वारा सकारात्मक प्रतिक्रिया प्राप्त हुँदा मन्त्रीप्रति बिष्टले आभार प्रकट गरेका छन्।
चिया श्रमिकहरूको न्यूनतम मजदुरी अनि चिया श्रमिकहरूले भोग्नु परेको विविध समस्या विषय एकजना श्रमिकले सांसद राजु बिष्टलाई पत्रचार गरेका थिए। यसै पत्रलाई आधार मानेर सांसदले केन्द्रीय उद्योग मन्त्री पीयूष गोयललाई पत्रचार गरेका थिए। यसैबीच सांसदद्वारा 1 जुलाईको दिन मन्त्रीलाई खरसाङको सोइल टेस्टिङ ल्याबोरेटरी पहाडबाट जलपाइगुडी सारिने कुरा विषय पनि पत्रचार गरेका थिए। मन्त्रीद्वारा ती दुवैवटा पत्रहरूको सकारात्मक प्रत्युत्तर दिएको बताइएको छ भने सांसदले मन्त्रीप्रति आभार व्यक्त गरेका छन्। यसरी नै दार्जिलिङ संसदीय क्षेत्रमा सडक सम्पर्क विषय लिएर केन्द्रीय सडक परिवहन मन्त्री नितिन गडकरीलाई सांसद राजु बिष्टले भेट गरेका छन्। त्यसअवधि सांसदले राष्ट्रिय राजमार्ग 55 मा वर्षेनी यातायातमा असुविधा, खप्रेल मोडदेखि सिलगढी कोर्ट मोडसम्म जाने फ्लाइओभर, वैकल्पिक राजमार्ग निर्माण गर्ने विषय ज्ञापन बुझाएका छन्।
गोर्खा जनमुक्ति मोर्चाले गत वर्ष राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष ग्रिनफिल्ड युनिभर्सिटीको नाउँ परिवर्तन गरेर दार्जिलिङ हिल युनिभर्सिटी राखिनुपर्ने माग गरेको थियो। त्यसै आधारमा अब चाँडै नाम परिवर्तन गरिने भएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्।
गत वर्ष पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी दार्जिलिङ आउनुहुँदा जीटीएको प्रयासमा अनि गोर्खा जनमुक्ति मोर्चाको प्रयासमा हामीले पहाडको लागि अलगै एउटा विश्वविद्यालय हुनुपर्छ भन्ने माग राखेकोले गर्दा उहाँले यहाँको एउटा अफिसियल प्रोग्राममा ग्रिनफिल्ड युनिभर्सिटी भनेर दिने उहाँले घोषणा गर्नुभएको थियो। तथापि त्यस बेला हामीले उहाँलाई सुझाव राखेका थियौँ कि ग्रिनफिल्ड युनिभर्सिटीको नाम राखिँदाखेरि दार्जिलिङ पहाडको चिनारी बस्दैन यसमा, र यसले गर्दाखेरि यसको नोमेनक्लेचर नाम परिवर्तन हुनुपर्छ भन्ने अनि उहाँहरूले एउटा सुझाव माग्नुभएको थियो कि के राख्न चाहन्छ भन्ने। अनि त्यति बेला नै हामीले दार्जिलिङ हिल युनिभर्सिटीको नाम राख्ने हामीले उहाँहरूलाई सुझाव दियौँ। अनि आधिकारिक रूपमा जीटीएको तर्फबाट अनि पार्टीको तर्फबाट त्यति बेला हामी पत्रचार पनि गभर्नमेन्ट वेस्ट बङ्गाललाई गरेका थियौँ। यसैबिच सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीले भारप्राप्त मन्त्री पार्थ च्याटर्जी उहाँलाई यो कुरा भनिदिनु भएको थियो र पछिबाट हामी अमरसिंह राई जो एमएलए पनि हुनुहुन्थ्यो त्यस्ता साथै एडुकेसन डिपार्टमेन्टको मेम्बर पनि हुनुहुन्थ्यो जिटीमा, र उहाँ र म गएर यो कागज बुझाइसकेपछि यसलाई क्याबिनेटमा एउटा एमेन्डमेन्ट ल्याउनुपर्छ भन्ने भयो र यो एमेन्डमेन्टको कुरोमा आधिकारिक रूपले पश्चिम बङ्गाल सरकारले यसलाई लियो र हिजो मात्रै विधानसभामा सेक्सन 3 मुताबिक र यसको सबसेक्सनहरू पनि छ र सबसेक्सन तपाईँको 2, सबसेक्सन 1, 2 र 3 यो जुन चाहिँ प्रिन्सिपल एक्ट सेक्सन 3 को सबसेक्सन 1, 2, 3 को मुताबिक ग्रिनफिल्ड युनिभर्सिटीको नामलाई परिवर्तन गरेर दार्जिलिङ हिल युनिभर्सिटीको नाममा त्यो बिल प्लेस गरियो र त्यसको आज हाउसमा डिस्कस छ र आज बेलुकी ग्रिनफिल्ड युनिभर्सिटीको नाम परिवर्तन भएर दार्जिलिङ हिल युनिभर्सिटी हुन गइरहेको छ। यसको निम्ति म पार्टीको तर्फबाट अनि दार्जिलिङ पहाडवासीको तर्फबाट सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री, साथसाथै श्री पार्थ च्याटर्जी माननीय मन्त्री शिक्षा विभाग र सम्पूर्ण पश्चिम बङ्गाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यही प्रक्रियालाई पुरा भए पश्चात अब युनिभर्सिटी ग्रान्ट कमिसनमा यो कुरा जाइन्छ। तत्पश्चात युनिभर्सिटी ग्रान्ट कमिसनले दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति गर्नुपर्ने रहल प्रक्रिया गरिदिने भएको छ अनि यसको आधिकारिक पत्र कुराहरू प्रक्रियाहरू पश्चिम बङ्गाल सरकार अनि जिटिएको मार्फत गरिनेछ। र यसै अगाडि यहाँ भाइस चान्सलर पनि, भाइस चान्सलर युनिभर्सिटी भएपछि चाहिन्छ र यो चुनाव हुनुभन्दा अगाडि भाइस चान्सलरको निम्ति पनि प्रोसेस सुरु भएको थियो र तीमध्येमा 5 जनाको नाम त्यहाँ त्यो प्रोसेसमा हालिएको छ र 5 जना मध्येमा 3 जनाको नामलाई अहिले प्यानल लिस्टमा राखेको छ र 3 जना मध्ये कुनै पनि एकजनालाई दार्जिलिङ हिल युनिभर्सिटीको भाइस चान्सलरमा नियुक्ति दिन गइरहेको छ। र यो प्रोसेस प्रक्रिया भाइस चान्सलरको एपोइन्टमेन्टको प्रक्रिया यो सबै सम्पूर्ण पुरा भइसकेको छ। र यो डिमान्ड पहाडमा एउटा विश्वविद्यालय हुनुपर्छ भन्ने डिमान्ड 1955 सालको हो र आज गएर यो स्टेट युनिभर्सिटी हामीले पाएका छौँ र मङ्पुको जोगीघाट स्थित त्यहाँनिर अस्ति नै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट अनि हायर एडुकेसनका अधिकारी र जिटिएका अधिकारीले जमिनको सर्वेक्षणहरू गरिसकेर अब निर्माण कार्य सुरु हुन गइरहेको छ। र जति दिनसम्म निर्माण कार्य भइरहन्छ त्यो एडमिनिस्ट्रेटिभ बिल्डिङको लागि आएर भाइस चान्सलर, रेजिस्ट्रार र अन्य बस्नको निम्ति अफिस चाहिन्छ र यो अफिसको निम्ति हामीले तकदाको इन्जिनियरिङ कलेजलाई हामीले अहिले दिइरहेका छौँ। सम्भवतः उहाँहरू भाइस चान्सलरको एपोइन्टमेन्ट भइसकेपछि त्यहाँ आएर उहाँहरूले अफिस काम गर्नुहुन्छ। अनि एउटा मङ्पुमा विभिन्न पहिलाको सरकारी बङ्गलोहरू जो खाली थियो त्यसलाई पनि हामी युजमा ल्याउनेछौँ।
कालेबुङ नगरपालिका क्षेत्रमा चलाइएका विभिन्न योजना अनि दिइने सहुलियत तथा अन्य विविध विषय लिएर नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी गराएका छन्।
कालेबुङ नगरपालिका क्षेत्रमा बसोबासो गर्ने मानिसहरूको सुविधा हेतु सामाजिक सुरक्षा योजना अन्तर्गत विकलाङ्ग, विधवा भत्ता लगायत वृद्ध भत्ताको निम्ति नगरपालिकामा आवेदन गरिदिने नगरपालिका अध्यक्ष रवि प्रधानले आह्वान गरेका छन्।
एसएपी अर्थात् नेसनल सोसल एसिस्टेन्स प्रोग्रामको तर्फ यो जुन चाहिँ पेन्सनहरू वितरण गरिने हुन्छ नगरपालिकाको तर्फबाट, त्यसको निम्ति विडो पेन्सन, डिसेबिलिटी पेन्सन अनि तपाईँको ओल्ड एज पेन्सन हुन्छ। र यो पहिला धेरै वर्ष थाँतीमा रहेको थियो अनि हाम्रो नगरपालिकामा जुन चाहिँ डिसेम्बरमा हाम्रो बोर्ड गठन गरेपछि हामीले एकैपल्टमा हामीले 350 जना बेनिफिसियरीहरूको यो लाभ दिलाउनमा सक्षम भएको थियो भनेदेखि अहिले फेरि पनि नयाँ प्रकारले फेरि न्यू अपडेसनको निम्ति अनि मोडिफिकेसनको निम्ति र एडिङ गर्नुको निम्ति अझै पनि कति छुटेकाहरू छन् र उहाँहरू जति पनि डिसेबल हुनुहुन्छ, जो पनि विडो भएका छन् र ओल्ड एज भएका छन्, जसले 60 वर्ष काट्नु भएको छ, उहाँहरूलाई जुन प्रकारले पार्षद पार्षदिकाहरूसँग सम्पर्क गरेर हामी माझमा कतिवटा फाइलहरू आइसकेको छ र पनि आज हामी अन्तिम एकपल्ट सूचना गर्न चाहन्छौँ र पर्सि शुक्रबारभित्रमा तपाईँहरूले कोही पनि छुटिएको छ भने सम्बन्धित पार्षद पार्षदिकाहरूसँग भेट गरेर यो जुन चाहिँ पेन्सन पाउने एउटा सुविधा छ, यसको निम्ति तपाईँहरूले लाभ उठाउने र जति त्यसमा फर्मालिटिज छ, आधार कार्ड, भोट कार्ड, आफ्नो एउटा पासपोर्ट फोटो र विडो हो भनेदेखि विडोको निम्ति तपाईँको एउटा डेथ सर्टिफिकेट, साथै ओल्ड एज हो भने त अब 60 वर्ष पुगेकै हुनु पऱ्यो, त्यसमा तपाईँको रिफ्लेक्ट गरिहाल्छ भोट कार्डले। र त्यसको बादमा डिसेबिलिटीमा चाहिँ तपाईँको 80% अबोभ भएको हुनुपर्छ र यो चिज तपाईँहरूले सर्टिफिकेसनहरू हालेर हाम्रो पार्षदहरूलाई दिनुभयो भनेदेखि तपाईँहरूले फेरि पनि यो 18-19को जुन चाहिँ हामीले एउटा नयाँ फेरि पठाएको छौँ अपडेसनको लागि, त्यसमा तपाईँको नाम समावेश भयो भनेदेखि तपाईँको बेनिफिसियरी लिस्टमा अनि स्कोरमा तपाईँहरूको आएपछि तपाईँहरूले यो सुविधा पाउनुहुनेछ।
यसरी नै हालैको बर्सातको कारण कहीँ कतै कसैको घर क्षति पुग्न गए तत्कालै नगरपालिकामा सम्पर्क गरिदिने पनि प्रधानले आह्वान गरेका छन्।
र हामीले अस्ति 7 तारिक दिन जुन 4 नम्बर वार्ड पनि त्यसरी सुदीप राईको घरमा पनि यसरी क्षति पुगेको थियो र उसको निम्ति पनि हामीले नगरपालिकाले तत्कालै वाल उठाएर अनि एउटा टेम्पोररी बेसिसमा उसको नयाँ घर जुन चाहिँ हाउस फर अलमा हामीले नाम समावेश गरेको छौँ, त्यो नआउन्जेलसम्म उहाँलाई छारीको निम्ति हामीले एउटा टेम्पोररी घर बनाइदिने हामीले बाचा पनि गरेको छौँ।
त्यसरी नै म यहाँबाट मिडियाको तर्फबाट सम्पूर्ण जनसाधारणलाई अनि महानुभावहरूलाई म सूचित गर्न चाहन्छु कि आफ्नो आफ्नो वार्डमा जहाँ कोही पनि पहिरोहरू गएको छ भनेदेखि अर्थात् घरहरू ड्यामेज भएको छ भनेदेखि चाहिँ विशेष गरी घर चाहिँ ड्यामेज हुँदाखेरि पार्सियली अनि फुल्ली ड्यामेज हुन्छ, त्यसको CA2 calamities assessment भनिन्छ, त्यो अन्तर्गत त्यसमा तपाईँको नाम अन्तर्भुक्त गर्नुपर्छ र हामीले एप्लिकेसन पनि गर्नुपर्छ। तपाईँहरूले आफू जहाँनिर घर भत्किएको छ, चर्किएको छ, त्यहाँनिर उभिएर फोटो खिचेर चाहिँ सम्बन्धित पार्षद पार्षदिकालाई दिनु भनेदेखि त्यो हामी CA2मा हामी फाइलअप गर्छौँ र भोलिको दिनमा तपाईँले त्यसको निम्ति क्षतिपूरणको निम्ति तपाईँहरूलाई सरकारको पक्ष कुदिरहनु पर्दैन भनेर हामी नगरपालिकाबाट यो पहल गरेको छौँ। र जहाँ जतै पनि पहिरोहरू गएको छ, अलिकति सिरियसली त्यस्तो प्रब्लम भएको छ भने झट्टै तपाईँहरूले नगरपालिकामा सम्पर्क गरिदिने र जति सक्दो हामीले अहिले फर्स्ट एडको रिलिफ अनुसार चाहिँ हामीले तारपोलिनहरू हामीले दिने क्रम गरेको छ, जसले गर्दा चाहिँ ठुलो ड्यामेज नहोस् भनेर। र यो चिज तपाईँहरूलाई म यहाँबाट सूचित गर्न चाहन्छु। र जुन प्रकारको वालहरू गर्नुपर्छ भनेदेखि पनि तपाईँहरूले सम्बन्धित पार्षद पार्षदिकालाई भेटेर चाहिँ तपाईँहरूले फिल्ड भिजिट गराएर त्यसको एक्ज्याक्ट जुन चाहिँ फिगर छ त्यसलाई हेऱ्यो भनेदेखि चाहिँ हामीले अलिकति वर्षालाई रोक्यो भनेदेखि हामी त्यहाँनिर वाल लगाउने कामहरू पनि गरेको हुन्छौँ।
अर्कोतिर कालेबुङ सहरमा हालै पार्किङको निम्ति अक्सन गरिएको थियो भने 9वटा जोनमध्ये केवल 2वटा जोनमा मात्र रकम प्राप्त भएको अनि अन्य जोनमा रकम नतिरिकन नगरपालिकाको नामको रसिदबाट पार्किङ उठाइरहेको जान्नमा आएको बताउँदै 2वटा जोन बाहेक अन्य स्थानहरूमा सर्वसाधारणले अक्सनको रकम तिरिँदैन तबसम्म पार्किङ नतिरिदिने जानकारी गराएका छन्।
अक्सन 24 तारिक 6 महिनाको दिन गरेको थियौँ भने र हामीले उहाँहरूको अक्सन बिड चाहिँ 28 तारिकको दिन चाहिँ हामीले पैसा तिर्नुपर्ने जसले चाहिँ अक्सन बिड गरेका हुन्छन् उहाँलाई भनेको थियो। र कालिम्पोङको 9वटा जोनहरूमा जुन प्रकारले हामीले अक्सन गरेको थियौँ र यसमा खालि 9वटामा दुवैजनाले मात्रै जोन 9 र जोन 4ले मात्रै पैसा तिरेको छ। र जोन 4मा आरसी मिन्ती रोडमा एरिया पर्छ भने अपरघाट हाट बजारदेखि लिएर तपाईँको न्यू अफसपसम्म पर्छ र न्यू तपाईँको जोन नम्बर 9मा चाहिँ थाना डाँडादेखि नोबल्टी सिनेमा हलको जुन चाहिँ छ यो उनै दुई जोनले मात्रै पैसा तिरेको छ। र जति पनि पार्किङ गरेर गाडी राख्दैछ, जति पनि बाइकर्सहरू छ, जति पनि गाडी पार्किङ गर्नुहुन्छ, म निवेदन गर्दछु कि उहाँहरूले यो एउटा अक्सन भएपछि पैसा तिरेको छैन र उहाँहरूको हामी अन्तिम भोलिसम्म उहाँहरूले पैसा यहाँ आएर उनीहरूको जुन चाहिँ बिडको रेट छ त्यो तिरेन भनेदेखि चाहिँ तपाईँहरूले न्यू अक्सन नहुन्जेलसम्म चाहिँ जनसाधारणले जो पनि गाडी चलाउनुहुन्छ, जसले पनि बाइकर्सहरू हुनुहुन्छ, तपाईँहरूले अक्सनको पैसा, यो जुन चाहिँ पार्किङको पैसा नदिने तपाईँहरूलाई म यहाँबाट सूचित गर्न चाहन्छु।
डुवर्सको कालचिनी ब्लक स्थित चुहापाडा चिया बगान गत केही दिन अघि हठात बन्द भएको थियो भने आजबाट बगान पुनः खोलिएको छ। यसरी गत 3 जुलाईको बिहानीदेखि एकाएक चिया बगान बन्द भएको थियो। विशेष गरेर श्रमिकहरूका विद्यार्थीहरूका निम्ति स्कुल बस सेवा हुनुपर्ने श्रमिकहरूले माग गर्दै आइरहेका थिए। तर बगान पक्षबाट भने उक्त विषय कुनै पनि पहल भएन। त्यसै अवधि बगान एकाएक बन्द भएको थियो भने श्रमिकहरूले त्यसको विरोध पनि जनाएका थिए। यसरी विभिन्न कारणहरूले बन्द भएको बगान आज सप्ताह दिनपछि पुनः खोलिएको छ। सबै श्रमिकहरू बगानमा आज काम गर्न गएका थिए। यसरी बगान खोलिए पश्चात गार्डन ट्रेड युनियन अनि श्रमिकहरूमाझ बैठक पनि सम्पन्न भएको थियो। बैठक अनुसार अब उसो प्रत्येक 3 महिनामा बगान पक्ष अनि श्रमिकहरूमाझ बैठक गरिने भएको, जुन बैठकमा श्रमिकहरूले आफ्ना समस्याहरू राख्न सक्ने भएको छ। तृणमूल काङ्ग्रेसका विधायक शुक्र मुण्डाले लुक्साङ नेपाली स्कुलको ग्रिल अनि देवल बनाउन आर्थिक सहयोग प्रदान गरेका छन्। यसरी विधायक मुण्डाले विधायक कोषबाट लुक्साङ नेपाली स्कुललाई ग्रिल साथै स्कुलको देवल लगाउन हेतु 88,000 रुपैयाँ प्रदान गरेको हो। अहिले उक्त देवल निर्माण अनि ग्रिल स्कुलमा लगाइसकिएको छ। यसरी विधायकद्वारा स्कुलको सहयोग गरिए बापत स्कुल पक्ष हर्षित बनेको छ भने स्कुल प्रभारी अमित छेत्रीले विधायकप्रति आभार व्यक्त गर्दै स्कुलमा ग्रिल अनि सुरक्षा देवल नहुँदा असामाजिक तत्त्वहरूको कारण समस्या भइरहेको र त्यसका निम्ति अब स्कुलले चिन्ता गर्नु नपर्ने बताएका छन्।
र निरन्तर हामी स्कुल पक्षबाट र साथै हाम्रो विद्यालय सञ्चालन समितिको तर्फबाट विधायकलाई निवेदन गरे मार्फत उनको सक्रियताले गर्दाखेरि हामीलाई यहाँनिर हाफ वाल र ग्रिल प्रदान गर्नुभयो र जुन चाहिँ अलिअलि पैसाहरू नपुग हुँदाखेरि हामीले विद्यालय पक्षबाटै मिलाएर काम गरेका छौँ। र आज हाम्रो विद्यालय सुरक्षित छ, हाम्रो विद्यार्थीहरू पनि सुरक्षित छन्, हामी महसुस गर्छौँ।
नगरकटाबाट नन्दु पौडेलको रिपोर्ट। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा गत 7 जुलाईदेखि कालेबुङमा फुटबल लिग एवं नकआउट प्रतियोगिता सम्पन्न भइरहेको छ।
कालेबुङमा फुटबलको गरिमा अघिदेखि नै रहिआएको छ। यसै गरिमालाई कायम राख्न केडिएसएद्वारा हरेक वर्ष यसरी विभिन्न प्रतियोगिता सम्पन्न गरिँदै आइरहेको छ। यसैले गत 7 जुलाईदेखि मेलाटारमा लगातार रूपमा प्रतियोगिता सम्पन्न गरिएको छ। प्रतियोगितामा कालेबुङका विभिन्न सङ्घ संस्था अनि स्कुलहरूले सहभागिता जनाएका छन्। त्यसैबीच आजको प्रतियोगितामा जुब्ली हाई स्कुल बनाम होम्स युनाइटेड माझ खेल सम्पन्न भएको थियो भने अर्को खेलमा एपेक्स एफसी माझ खेल सम्पन्न भएको थियो। यसै प्रतियोगिताबारे सभापति शान्ति मोथेले जानकारी गराएका छन्।
फुटबल प्रेमी सर्वजनतालाई नमस्कार। अनि विशेष यहाँ हाम्रा कालिम्पोङमा अस्ति 7 तारिकदेखि भव्य रूपमा कालिम्पोङ लिग म्याच सुरु भइरहेको छ। अनि डेली दिनहुँ दिन 3टा 4टा गेम भइरहेको छ। अनि त्यो कालिम्पोङ लिगको दुईटा क्याटेगोरीमा हामीले बाँडेका छौँ। सुपर डिभिजनमा 6वटा टिम छ र बी डिभिजनमा 30वटा टिम छ। अनि त्यो 30वटा टिमलाई चाहिँ 6वटा ग्रुपमा हामीले विभाजन गरेर ABCDEF, ABCDEF 6वटा ग्रुप चाहिँ 6 टिम क्वालिफाई हुन्छ। जसको एकदमै हाइएस्ट पोइन्ट र हाइएस्ट स्कोर जुन टिमको हुन्छ त्यो दुईटा चाहिँ डाइरेक्ट सेमिफाइनलमा सेटअप हुन्छ। अनि 4टा टिमबाट चाहिँ हामी क्वार्टर फाइनल गरेर दुईटा सेमिफाइनल चाहिँ एक एकवटा टिमसँग खेल्नु हामी पठाउँछौँ है। अनि सुपर डिभिजनको चाहिँ सोझै 7 गेम 6 गेम खेल्छ। 6 गेममा जसको हाइएस्ट पोइन्ट दुईटा टप टिम चाहिँ डाइरेक्ट फाइनलमा उहाँहरू पुग्नेछ। अनि यसरी नै यो कालिम्पोङ लिग चाहिँ हामीले 7 तारिकदेखि लिएर 30 तारिकसम्मको हामी पर्मिसन लिएका छौँ एसडिओ अफिसबाट। अनि एसडिओ साहबलाई पनि हामी धन्यवाद दिन्छौँ। 28 तारिक चाहिँ भर्सक सेमी फाइनल भएर यसको फाइनल चाहिँ हामी 30 तारिक गर्ने निर्णय लिएका छौँ है। 1 तारिकदेखि हामी 16 तारिकसम्म चाहिँ इन्डिपेन्डेन्ट सिल्ड कप हामीले सुरु गर्नेछौँ। यो इन्टर स्कुल र सिनियर डिभिजन ओपनमा पनि हामीले दुई तिनवटा टिमहरू चाहिँ हामीले मगाएको छौँ है। अनि त्यसरी नै बाहिरको टिम चाहिँ जम्मा 10-12वटा चाहिँ हामी ल्याउँछौँ र घर यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको टिम पनि छ। त्योहरू मिलाएर टोटल टिम चाहिँ 15-16वटा हुनसक्छ। अनि त्यसको फाइनल चाहिँ 15 अगस्तमा सोझै हुन्छ।
विगत वर्ष झैँ यस वर्ष पनि महिला वर्गको खेल पनि सम्पन्न गरिने भएको उपसभापति निर्मल राईले जानकारी गराएका छन्।
र यो गर्ल्स टिमलाई चाहिँ हामीले नानीहरूको राम्रोको लागि सबै स्कुल्सहरूलाई हामीले यहाँबाट आह्वान गर्छौँ। जति पनि स्कुल्सहरू छ गर्ल्स टिमको 14 तारिकसम्म यहाँ हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनमा 10 बजीदेखि लिएर बेलुकी 5 बजीसम्म हामी एसोसिएसनका सम्पूर्ण मेम्बरहरू यहाँ हुन्छौँ। दया गरिकन तपाईँहरूको जति पनि स्कुल्सहरू छ पार्टिसिपेट जसले गर्नु चाहनुहुन्छ यहाँ हामी 10 बजीदेखि लिएर बेलुकी 5 बजीसम्म केडिएसए अफिस खुल्ला छ। इच्छुक स्कुलहरूलाई आएर उहाँहरूले इन्ट्री गरिदिनुहोस् भनी हामी नम्र निवेदन जनाउँदछौँ। र यसको चाहिँ हामीले लिग सिस्टम गर्छौँ, जसमा कि प्लेयरहरूलाई एकै खेपमा खेलेर घर जाइहाल्नुपर्छ भन्ने छैन, बुट किनेर लगाएर फ्याँकिहाल्नुपर्छ भन्ने छैन। यो चाहिँ उहाँहरूको एउटा ट्रेनिङ जस्तो पनि हो, प्र्याक्टिस पनि हो, टिम सेट गर्नेको लागि पनि हो। त्यसले गर्दा सबै स्कुलहरूलाई हामी आह्वान गर्दछौँ, तपाईँहरू आएर पार्टिसिपेट गर्नुहोस्, खेल्नुहोस्, जसमा कि यो म्याच झन्डै 4-5 म्याच चाहिँ स्कुल्सहरूले खेल्नु पाउँछ र उहाँहरूलाई हामी आह्वान गर्दछौँ, आउनुहोस्, खेल्नुहोस्, राम्रो होस्, कालिम्पोङको भविष्य राम्रो भएर जाओस्, आउने नानीहरूले पनि फुटबल भन्ने कुरा सिकोस्, यो हामी आह्वान गर्दछौँ उहाँहरूलाई।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong.
My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
अविरल वर्षाको चारैतिर ताण्डव, कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिकमा यातायात बाधित, थुप्रै छुटपुट घटनाहरू प्रकाशमा। सांसद राजु विष्टद्वारा संसदमा चिया श्रमिकहरूको न्यूनतम वेतनको माग विषय प्रसङ्ग उठान। ग्रिनफिल्ड युनिभर्सिटीको नाम बदलिएर दार्जिलिङ हिल युनिभर्सिटी हुने भएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको जानकारी। कालेबुङ नगरपालिकामा चलिरहेका विभिन्न योजनाहरू विषय नगरपाल रवि प्रधानद्वारा जानकारी। बन्द रहेको डुवर्स कालचिनी स्थित चुहापाडा चिया बगान आजबाट पुनः खुल्ला। अनि कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा मेला ग्राउन्डमा भइरहेछ फुटबल लिग एवं नकआउट प्रतियोगिता। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology WBUT affiliated college in the hills.
यो रकभेल म्यानेजमेन्ट कलेज चाहिँ under WBUT, West Bengal University of Technology, the only technical university in West Bengal सँग हामीले एफिलिएट गरेको छौँ। र यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने कलेज युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो। भएर हामीले BBA, Bachelor of Business Administration, Bachelor Computer Applications, हामीले दुईवटा कोर्स चलाउँदै थियो। 3 साल अगाडि हामीले चाहिँ नयाँ कोर्स इन्ट्रोड्युस गर्यो, Bachelor of Travel and Tourism Management, BTTM गर्यो। र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ। जस्तै अब त प्रायः जस्तो धेरैजनालाई जानकारी छैन होला कि कतिवटा होटल म्यानेजमेन्ट इन्स्टिट्युटमा के छ भने सर्टिफिकेट क्लास गर्छ, 6 महिना 6 महिनाको कोर्स गर्छ, 1 इयरको गर्छ, कतिजनाले 3 सालको कोर्स पनि गर्छ, तर त्यो डिप्लोमा प्रोग्राम हुन्छ। हामीले जुन चाहिँ अफर गर्दैछ यो चाहिँ डिग्री प्रोग्राम हो, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. You have to have 50%, 50% in graduation for general candidates, 45 for physically handicap र 40% for ST, त्यस्तो एलिजिबिलिटी क्राइटेरिया बनाएको हुन्छ। But if they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। तर डिप्लोमा गरेको छ भने चाहिँ उसको क्वालिफिकेसन चाहिँ +2 मात्रै हुन्छ। यो एउटा थप मात्रै हो, एउटा प्रमाणपत्र मात्रै हो कि मतलब फलानाले यो कोर्स चाहिँ गरेको छ, तर त्यो कुनै युनिभर्सिटीले चाहिँ दिएको हुँदैन। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको यो एकदमै रेकग्नाइज डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1,20,000मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछ भने यो नानीहरूलाई चाहिँ प्लेसमेन्ट पनि गर्दैछौँ। इन्टर्नसिप भन्छ, after completion of 3 years अब होटेलहरूतिर या त यो होटेल इन्डस्ट्रीमा चाहिँ गएर नानीहरूले एउटा ह्यान्ड्स अन प्र्याक्टिस गर्नु पऱ्यो, के के पढेको अब प्र्याक्टिसमा ल्याउनु पऱ्यो।
त्यो इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ। प्लेसमेन्ट पनि आइदर वान बाई युनिभर्सिटी, युनिभर्सिटीको वेबसाइट छ, त्यहाँबाट हामीले प्लेसमेन्ट गर्दैछौँ। साथसाथै कलेजले पनि यो प्लेसमेन्टको बन्दोबस्त हामीले गरिसकेका छौँ।
For further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 10 माइल मणिप्रेस बिल्डिङ निवासी 81 वर्षीय स्वर्गीय कृष्णकुमारी शाक्यको गत 4 जुलाई बिहिबारको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 11 जुलाई 10 माइल शेर्पा धर्मशालामा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र अनि शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिनुहुने हार्दिक अनुरोध गरिन्छ। विनीत प्रवीण शाक्य, दाजुहरू अनि भाउजूहरू, बुहारी तथा नाता नातिनीहरू साथै सम्पूर्ण शोकाकुल परिवार।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region, which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on the numbers given below. Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फिनसर्भद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टको साथै electronics goods, LED TV, fridge, washing machine अनि मोबाइल फोन आदि सजिलोसँग पाउनुहुनेछ। यसको लागि सम्पर्क राख्नुहोस् मा electronics, main road, below Jopa Complex, Kalimpong. Mobile number 9932483352, 9046585557 अनि 0355225628 5। एउटा कुनै कम्पनीको सामान किन्नुहोस्, त्यसको साथमा एउटा उपहार पनि पाउनुहोस्। Good servicing after sale. Step inside for your choice. Ma Electronics, Main Road, below Jopa Complex, Kalimpong. Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।